दुर्गा प्रसाई पक्राउ परिसके पछाडि अदालतले 5 दिनसम्मका लागि हिरासतमा राख्नका लागि आदेश दिइसक्यो। एमाले एक जुन चाहिँ खुसी छन्, अराजक व्यक्तिलाई पक्राउ गर्यो सरकारले भनेर, कसरी हेर्नु भएको छ यसलाई?
को अराजक छ यो देशमा?
दुर्गा प्रसाई भनेर भन्छन्।
को अराजक छ? दुर्गा प्रसाईलाई अराजक भन्दै गर्दा को चाहिँ अराजक छ भनेर मैले जवाफमा मागेँ भने, प्रतिप्रश्न गरेँ भने तपाईँले जवाफ दिन सक्नुहुन्छ? को छ अराजक? दुर्गा प्रसाई पनि त्यही उत्पादन होइन, मैले भन्न खोजेँ नि, मैले पनि तपाईँलाई भन्न खोजेँ होइन, मैले पनि त्यो जसले यो प्रतिप्रश्न गर्छ त्यसैलाई भन्न खोजेँ हो।
अनि मैले भने होइन,
किन भन्दा को छ अराजक? त्यो अराजक दुर्गा प्रसाईलाई अथवा यो समाजलाई, यो युवाहरूलाई, यो तह तब्कालाई अराजक बनाउने को हो? पहिले त्यो कुरा खोजी गरौँ न। त्यो अराजक बिउ छर्ने त उहाँहरू नै हो, अहिलेको राजनीतिक कर्मीहरू नै हो, जो अहिले समातिरहनु भएको छ उहाँहरू पनि हो, होइन? जो प्रतिपक्षमा बस्नुभएको छ उहाँहरू पनि हो, जो सत्ता पक्षमा बस्नु भएको छ उहाँहरू पनि हो। को अराजक हुनुहुन्छ यहाँ? को अराजक हुनुहुन्छ? पूर्व प्रधानमन्त्रीहरूको अभिव्यक्ति हेर्नुहोस्, कसैले ठग बनाएको छ, कसैले के बनाएको छ, कहिले के बनाएको। अहिले प्रचण्डकै अभिव्यक्ति सुन्नुहोस् न, उहाँले अहिलेको प्रधानमन्त्रीलाई ठग भनिरहनु भएको छ, अनि के उहाँ चाहिँ अराजक हो? अनि पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले अब चाहिँ नि तिनवटा दलका नेता मिलेर चाहिँ नि 3-3 अर्ब खाए भनेर, बुढीगण्डकी परियोजनामा 3-3 अर्ब खाए भनेर भन्नुभयो, त्यो चाहिँ अराजक हो होइन? कसले सिकाएको हो? पञ्चायतकालमा पम्फादेवीसँग पैसा छ भनेर, पैसा छ त्यो पनि स्विस ब्याङ्कमा लगेर राखेको छ भनेर यिनीहरू नै सराप्थे, गाली गर्थे, हामी नै भन्थ्यौँ, उनीहरूले सिकाउँथे, यही राजनीतिक दलहरूले सिकाएको कुरा हो त्यो। अनि त्यो पम्फादेवी अराजक भइदियो, त्यो पम्फादेवीले पनि आज यो एक्सन लिइदिएको भए त्यति बेलाको त्यो अराजक गतिविधिहरू बाँच्थ्यो होला, रहन्थ्यो होला, तिनको बिउ रहन्थ्यो होला।
भनेको हिँडै,
त्यो पनि निरङ्कुश पञ्चायती व्यवस्थामा महारानीलाई त्यस्तो अभिव्यक्ति दिँदै गर्दा भनेपछि केही पनि भन्ने, के बेमतलबको कुरा, बेतुकको कुरा थियो त्यो। किन भन्दा कुनै प्रमाण थिएन त्यो कुरामा, होइन? कुनै प्रमाण जुटाएर ल्याएर, ठोस प्रमाण जुटाएर ल्याएर गर्नु सक्ने अवस्था थिएन। भनेपछि यो बेकार कुरा हो, यसमा मुसिनु जरुरी छैन भनेर ठाने, चुपचाप लागेर बसे, बेमतलब गरे। अथवा ठिकै छ यो कुरालाई जस्टिफाई नै गर्नु थियो अथवा यो गलत हो भनेर साबित गर्नु थियो त छानबिन गरेर दुर्गा प्रसाईले ल्याएको प्रमाण गलत हो भनेर त्यति बेला एक्सन लिएको भए सुहाउँथ्यो
तर एमाले जनहरूले त ठुलो खुसी मनाए नि,
होइन? खुसी मनाउनु, दुखी हुनु
हाम्रो पार्टी अध्यक्षलाई, हाम्रो प्रधानमन्त्रीलाई झुटो आरोप लगाउने, कम्बोडियामा लगानी छ भनेर झुटो कुरा, झुटो आरोप लगाउने भनेर भने।
यहाँ के ठुलो कुरा हो र? अहिले रोइदिन्छन्, दुखी भइदिन्छन्, अहिले हाँसिदिन्छन्, खुसी भइदिन्छन्, यो कुरालाई छोडिदिनुहोस्। को दुखी भए, को सुखी भए, को हाँसे, को रोए भन्ने कुरासँग मतलबै होइन क्या। यो अराजक गतिविधिको सिर्जना गर्ने, अराजक गतिविधिको बिउ रोप्ने, त्यसको फल फलाउने, त्यसको रुख हुर्काउने, यो सबै यी अहिले भएका राजनीतिक दलका मुख्य मुख्य पात्रहरू हुन् क्या। मैले केपी ओलीलाई मात्रै भनिनँ, शेरबहादुरलाई मात्रै पनि भनिनँ, प्रचण्डलाई मात्रै पनि भनिनँ, सबै यो गतिविधि अराजक कुराहरू सम्प्रेषण गर्ने अनि अफवाह फैलाउने, अर्काको बेइज्जती गर्ने, अर्कालाई गाली गर्ने, यो राजनीति नै यही हो भन्ने कुरो भाष्य तयार गरे क्या यिनीहरूले त।
भनेको दुर्गा प्रसादले हिजो माओवादी एमालेतिर
बुझ्नु भएन? राजनीति त्यो होइन नि, राजनीति त राजनीतिका लागि गरिने राजनीति हो होइन, समाजका लागि गरिने राजनीति हो, जनताको लागि गरिने राजनीति हो, देशका लागि गर्ने राजनीति हो क्या। विशुद्ध समाजसेवा हो राजनीति भनेको, अर्कालाई गाली गर्नु राजनीति होइन।
भनेको दुर्गा प्रसाईलाई नै अहिले भएका राजनीतिक दलका नेताहरूले नै दुर्गा प्रसाईलाई यस्तो अराजक बनाउन, बोल्नका लागि सिकाएका हुन् होइन त?
ल गुरु नै उहाँहरू नै हो।
दुर्गा प्रसाईका गुरुहरू नै एमाले माओवादी बोल्न सिकाएको यही हो।
यी अहिले भएका चाहिँ दलका मान्छेहरू नै दुर्गा प्रसाई लगायतको पात्रहरू जो जो छन् नि, तपाईँ अथवा म अथवा जो कोहीले यस्तो कुरा बोल्छ, यो सबै बोल्ने गुरु त, सिकाउने गुरु त उनीहरू नै हो नि। उनीहरूले नसिकाएको भए त
त्यस्ता अराजक अभिव्यक्तिहरू दिन सिकाउने एमाले माओवादीहरू नै हुन् भनेपछि।
होइन त भने। हेर्नुहोस् न, यतिका रेलिङ भाँचिए, यतिका धनजनको नाश भयो, विनाश भयो, सारा कुरो भयो, 35 वर्ष लोकतन्त्र आएको भइसक्यो होइन, अहिलेसम्म पनि देश बन्न सकेन, जनता बन्न सकेन, जनताको आशाको केन्द्र बन्न सकेन देश होइन, मुलुकभित्र परदेश जस्तो साबित भइसक्यो होइन, मान्छे प्रवासीको रूपमा बसिराखेको छ, मुलुकभित्रै प्रवासी भइराखेको छ होइन, बेघरबार भइराखेको छ। यस्तो गतिविधिको सिर्जना कसले गर्यो त? यिनै दलहरूले गरे त हो। कसले राम्रो काम गर्यो? राम्रो काम गरेको भए त राम्रो परिणाम आइहाल्थ्यो नि।
जस्तै दुर्गा प्रसाईको पर्सि 7 गते, आज 5 गते भयो, अब 2 दिन पछाडि आन्दोलन छ। हिजो मात्र उहाँलाई पक्राउ गर्यो। आन्दोलनलाई निस्तेज गर्नका लागि, आन्दोलनलाई तुयाउनका लागि सरकारले पक्राउ गर्यो भनेर दुर्गा प्रसाईका समर्थकहरूले सरकारलाई आरोप लगाइरहेका छन्। त्यसै गरी सरकारमै भएको पार्टीले पनि 7 गते आन्दोलन गरेको छ।
अनि शङ्काको सुविधा त त्यहाँ रहेन त, रह्यो नि। सरकारमा भएको पार्टीले के आन्दोलन गर्ने, कसका विरुद्धमा आन्दोलन गर्ने, सरकारमा आफू आफै बस्ने, आफै धामी आफै बोक्सी, त्यो त होइन नि। आन्दोलन त प्रतिपक्षले पो गर्ने होइन, जो सेटिस्फाइड छैन त्यो पक्षले पो गर्ने त। आफै सरकार चलाउने, आफै भान्से, होइन? अनि आफ्नै थालमा पस्किने पहिला, अनि आफै धामी आफै बोक्सी भइदिने, त्यो त सुहाएन नि।
त्यो संविधान जोगाउनका लागि रे
अब शङ्का गर्ने ठाउँ त रह्यो त प्रशस्तै,
भनेको दुर्गा प्रसाईले जसरी पक्राउ गरियो, दुर्गा प्रसाईले जसरी 7 गतेको आन्दोलनको तयारी गर्नुभएको थियो, त्यो आन्दोलन तुयाउनका लागि भए पनि प्रसाईलाई पक्राउ गरियो भन्ने शङ्काको सुविधा रह्यो।
होइन? रह्यो, प्रशस्तै रह्यो नि, होइन? आन्दोलन रोकिनु नरोकिनु आफ्नो ठाउँमा छ, चल्नु नचल्नु आफ्नो ठाउँमा छ, आन्दोलन सफल हुनु नहुनु आफ्नो ठाउँमा होला, भविष्यको गर्भमा छ, तर शङ्का गर्ने ठाउँ त रह्यो त, रहेन र? नत्र यो आन्दोलनकै मुखमा आएर किन पक्रिनु पर्थ्यो? मैले भन्नु खोजेँ छानबिनै गरेर भोलि ल दुर्गा प्रसाई नै गलत रहेछन्, ल अपुष्ट समाचार प्रचार प्रसार गरेका रहेछन्, होइन, अपुष्ट अभिव्यक्ति दिएका रहेछन्, होइन, त्यस्तो यदि प्रमाणित गरेर आएर यो अपुष्ट अभिव्यक्ति किन गरिस् भनेर अनि एक्सन लिएको भए त सुहाउँथ्यो, त्यति बेला त सुहाउँथ्यो। त्यस्तो अपुष्ट गतिविधि त कसैलाई गर्नै पाइँदैन।
छानबिनै नगरिकन करप झ्याप पक्राउ गरियो।
छानबिनै नगरिकन अनि आफ्नै हातमा डाडु पनि छ, छानबिन गर्नेमा आफै छ, आफ्नै सरकार छ, अनि छानबिन गरे भइगयो त 24 घन्टामा छानबिन गर्न सक्ने कुरा हो त्यो, होइन? अथवा एक हप्तै लाग्थ्यो होला, 2 हप्तै लाग्थ्यो होला छानबिन गर्नलाई। सुसुप्त रूपमा छानबिन गरेर सारा आँकडा ल्याएर त्यो कम्पनीमा कसैको पनि लगानी छैन, लगानी छ त फलाना फलानाको छ, होइन? यस्तो अपुष्ट कुराहरू ल्याएर चाहिँ फन्डा मचाउने र यस्तो चाहिँ अराजक गतिविधि मचाउने होइन भनेर त्यति बेला एक्सन लिएको भए सुहाउँथ्यो।
जस्तो नि कतिले चाहिँ के भनिरहेका छन् भने दुर्गा प्रसाईले जसरी प्रधानमन्त्री केपी शर्मा ओलीको कम्बोडियाको टेलिकममा लगानी छ भनेर जसरी भिडियो सामग्री प्रस्तुत गर्नुभयो, अगाडिदेखि भनिरहनु भएको थियो, अहिले भिडियो सामग्री प्रस्तुत गरिसके पछाडि कतिले चाहिँ के भनिरहेको छ, त्यसरी भिडियो सामग्री प्रस्तुत गर्नुको सट्टा चाहिँ कानुनी प्रक्रिया लडेको भए दुर्गा प्रसाईले जित्न सक्थे बरु भनेर भन्नेहरू पनि छन् नि।
पोहोर परारदेखि भनिरहेको थियो नि, पोहोर। अब कानुनी प्रक्रिया कहाँ लड्ने, कहाँ लड्ने? अन्तर्राष्ट्रिय अदालतमा लड्ने? त्यो त ठाउँ देखाइदिनु पऱ्यो नि कानुनी प्रक्रिया कहाँ लड्ने भनेर। बरु सरकारले छानबिन गरेर यो कुरा होइन रहेछ भन्ने प्रमाणित भइसकेपछि दुर्गा प्रसाईसँग चाहिँ बरु कानुनी प्रक्रियामा जान मिल्छ सरकारले। दुर्गा प्रसाई त कसको कानुनी प्रक्रियामा लड्ने, कोसँग लड्ने, होइन? अब अदालतमा मुद्दा दिउँ, त्यो गरे भने हुन्थ्यो। अथवा नलडिकन उनले प्रमाण देखाए, उनले प्रमाण देखाएपछि त्यो प्रमाण गलत साबित भयो भने अब त्यति बेला चाहिँ एक्सन लिएको भए उचित हुन्थ्यो दुर्गा प्रसाईले, के अरे सरकारले। त्यस्तो गरिदिए भए राम्रो हुन्थ्यो नि भन्न खोजेँ।
अब जस्तो नि सरकारमै भएको दलले आन्दोलन गरिरहेछ, यहाँले भन्नुभयो कि आन्दोलन त प्रतिपक्षले गर्ने हो, सरकारमा भएकोले गर्ने होइन, प्रतिपक्षले गर्ने हो भनेर भन्नु, सरकारमै भएको दलले आन्दोलन गर्न लागिरहेछ, कस्तो अनौठो, कसरी हेर्नुभएको छ यहाँले यो विषयलाई चाहिँ?
विपक्षीले गर्ने हो आन्दोलन, जो सन्तुष्ट छैन त्यसले गर्ने हो। यो त अचम्मको कुरा होइन। यो हेर्नुहोस्, यो समाजै त्यस्तै अनौठो तरिकाले आइराखेको छ, यो समाजै पुरै अराजक गतिविधिबाट अगाडि बढिराखेको छ। मैले अघि भनेँ नि, अराजक कुराको अराजक गतिविधिको बिउ यिनीहरूले रोपे, अहिले यिनीहरू नै एक्सनमा आउँछन्, फलाना ढिस्कानो भन्छन्, अर्कालाई भन्दा चाहिँ अर्काले गर्दा चाहिँ अराजक भन्छन्, आफूले गर्दा फेरि त्यही कुरा अराजक ठान्छन्, होइन? अघि मैले भनेँ नि, उदाहरण दिएँ नि, प्रचण्डको उदाहरण दिएँ, प्रचण्डले ठग बनिराखेका छन्, उनी चाहिँ अराजक होइन। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले चाहिँ नि ठग बनिराखेका छन्, 3-3 अर्ब चाहिँ नि कमिसन खायो भनिरहेका छन्, त्यो चाहिँ अराजक होइन। उनीहरूलाई पनि पक्रेर कारवाही गरे भयो नि, किन गर्न सक्दैनन्, किन गर्दैनन्, के का लागि गर्दैनन्?
भनेको अभिव्यक्ति दिँदैमा दुर्गा प्रसाईलाई पक्राउ गरिन्छ भनेदेखि बाबुराम भट्टराईलाई पनि पक्राउ गर्नु पर्यो।
गर्नु पर्यो, स्वाभाविक हो नि, होइन र? अब तपाईँले अभिव्यक्ति दिँदा तपाईँलाई गालीको बेइज्जती गर्छन् अथवा तपाईँलाई गएर पक्राउ गर्छन्, तपाईँलाई कारवाही दायरामा लान्छन्, मैले गर्दा चाहिँ गर्नु परेन, पऱ्यो नि। समान कानुन त समान रूपमा लागू हुने हो नि सबैका लागि, होइन र? यदि त्यस्तो हो भने लोकतन्त्रै, गणतन्त्रै अथवा प्रजातन्त्रै भन्ने हो भने त अब सबैलाई समान रूपले चाहिँ कानुन लागू हुनुपर्छ। यसको मतलब दुर्गा प्रसाईलाई किन पक्रे, पक्रिनै हुँदैन थियो भने पनि होइन। त उहाँलाई पक्रिँदाखेरि प्रचण्डलाई किन नपक्रे, बाबुराम भट्टराईलाई किन नपक्रे, माधव नेपाललाई किन नपक्रे? माधव नेपालले पनि त्यस्ता अभिव्यक्तिहरू दिएर हिँड्छन् बेला बेलामा, होइन? यिनीहरू यही तिनवटा नेताहरू पनि एकले अर्कालाई सरकार बनाउँदाखेरि सहयोग गर्दाखेरि चाहिँ भगवान् साबित गर्छन्, फेरि उत्तिनखेरै अब त्यो सरकार भङ्ग हुन साथै अनि राक्षसको रूपमा राक्षसीकरण गर्छन्। भनेपछि यिनीहरू आफ्नै तमिज ठिक छैन, यिनीहरू आफ्नै बोली ठिक छैन, यिनीहरू आफै अनुशासित छैनन्, आफै कानुनको दायराभित्र बसेर काम गर्दैनन्, अभिव्यक्ति दिँदैनन् भनेपछि अनि अरूलाई मात्रै गाली दिएर भएन नि। समाजको अगुवा भइसकेपछि, समाजको अभिभावक, देशको अभिभावक भइसकेपछि, जनताको अभिभावक भइसकेपछि त अलिकति अभिभावकत्व पनि त आफूले पनि हासिल गर्नु पर्यो नि। मेरो भनाइ त्यो हो।
हुन्छ, आजलाई चाहिँ कुराकानी यतै गरौँ। समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, मेरो विचार सम्प्रेषण गर्ने मौका दिनुभयो तपाईँलाई, तपाईँको सम्पूर्ण मिडिया टिमलाई पनि मेरो धन्यवाद।